यो रोग भनेको चाहिँ नि यो दीर्घकालीन पनि हुनसक्छ क्या, डिप्रेसन भनेको चाहिँ नि, होइन। सो एकचोटि भयो, एकचोटि मैले ट्रिट गरेँ, होइन, मैले उपचार गरेँ, ट्रिट गरेँ भने चाहिँ नि हाम्रो फर्स्ट डिप्रेसनको औषधि, एकचोटि हामीलाई फर्स्ट टाइम डिप्रेसन भयो भने चाहिँ त्यो औषधि खाने ड्युरेसन अलिकति लामो चाहिँ हुन्छ हाम्रो, होइन, 8-9 months to 1 year भन्छौँ हामी फर्स्ट एपिसोडमा। तर रोगको नेचर कस्तो हुन्छ भने एकचोटि भइसकेपछि 100 जनालाई एकचोटि भएको छ भने त्यो 100 जनामध्ये 60 जनालाई फेरि हुन्छ कि। सो रिपिट हुन सक्ने चान्सेस हुन्छ। रिपिट हुन सक्ने चान्सेस भएको हुनाले चाहिँ नि फेरि पनि खानु पऱ्यो। अनि मान्छेले त्यहाँ चाहिँ एकचोटि खायो भने चाहिँ जिन्दगीभरि खानुपर्छ भनेर बुझिन्छ। तर त्यसको कारण चाहिँ के हो भने औषधिको कारणले गर्दा होइन, त्यो चाहिँ नि रोगको कारण। रोग बल्झ्यो भने त औषधि उपचार गर्नु पऱ्यो है। सो त्यो चाहिँ नि गलत हो, लत लाग्ने औषधि चाहिँ होइन, यो ठिक गर्ने औषधिहरू हुन्छ। तर डक्टरसँग देखाएर, गरेर, सल्लाह गरेर, डिस्कस गरेर हामी औषधि सक्सेसफुल्ली हामीले धेरै बिरामीमा बन्द पनि गरेको हुन्छौँ। भनौँ न, चाइल्डहुड ट्रमा भएको मान्छेलाई चाहिँ पछि गएर विभिन्न खालको मानसिक रोगहरू राख्न सक्ने सम्भावना चाहिँ नि बढी हुन्छ, होइन। अब चाइल्डहुड ट्रमामा भनौँ न अब नेग्लेक्ट हुन्छ, अब्युज हुन्छ, होइन, फिजिकल, इमोसनल धेरै कुराहरूको ट्रमाहरू हुनसक्छ नि त, होइन। सेक्सुअल अब्युजहरू, फिजिकल अब्युज, इमोसनल अब्युज, जे पनि अब्युजहरू हुन सक्ने हुन्छ। सो यो ट्रमाले स्पेसली बच्चाहरूमा, होइन, के गर्छ भने तपाईँको बच्चाहरू त एकदमै कस्तो भने सेन्सिटिभ, होइन। तपाईँले त्यसलाई कसरी ग्रो गर्नुहुन्छ, बच्चालाई कसरी ग्रो गर्नुहुन्छ, होइन, त्यसले उनीहरूको पर्सनालिटी सेपअप गर्छ क्या। सो सानो हुँदाखेरि, सानो उमेरमा ट्रमा भयो, उनीहरूको एकदम मेजर पेरेन्टल लस भयो अथवा अब्युजहरू भयो भने चाहिँ त्यसले उनीहरूको सेल्फ स्टिमलाई लो गरिदिन्छ, होइन। उनीहरूको रिलेसनसिप इस्युज, उनीहरूले ट्रस्ट गर्न सक्दैन कि भनौँ न। अनि उनीहरूकोमा चाहिँ धेरै जसो नेगेटिभ थिङ्किङहरू आउन सक्छ, होइन। र हाम्रो बायोलोजिकली पनि भनौँ न, यो जेनेटिक लेभलमा, जिनको लेभलमा पनि के हुन्छ भने ट्रमाले चाहिँ नि त्यो हाम्रो एउटा स्ट्रेसको जुन जिनलाई हुन्छ त्यसलाई अल्टर गरिदिन्छ कि। सो त्यसलाई अल्टर गरिदिइसकेपछि नि हामीले अडल्टहुडमा चाहिँ सानो स्ट्रेसले पनि हामीलाई चाहिँ नि मानसिक रोग हुन सक्ने चान्सेसहरू चाहिँ बढी हुन्छ।